डराउनको लागि यो कुरा लेखेको होइन। धेरै मार्क्समा पनि नो स्कलरसिप भयो, 95 ल्याउनु भयो, तर यो कुरा तपाईँले बिगार्नु भयो भने तपाईँले आफ्नो पढ्न चाहेको कलेज पनि पाउन सक्नु हुँदैन। स्टुडेन्टहरू एकदमै लाखौँको फी तिरेको छ, त्यही पनि पढ्छ युट्युबबाट। हार्श रियालिटी हो। तपाईँले एडमिसन लिनुभयो भने welcome to plus two in full scholarship। College कसरी राख्ने भन्दाखेरि तपाईँको मेन्टालिटीले 15 दिनको लागि पुरै आफूले सबै कुरा डिस्ट्र्याक्सनबाट टाढा राखेर यो ओएमआर बिगार्नु भयो भने एक्जाम दिएको फाइदै छैन, किनभने कम्पिटिसन एकदमै अब टाइट भइसक्यो। प्रायः गभर्मेन्टको विद्यार्थी मध्ये तपाईँको ऱ्याङ्क कति छ? 232 छ। अब के हुन्छ? ऱ्यापअप हुन्छ, ऱ्यापअप लिस्ट, फाइनल लिस्ट निस्किन्छ। योभन्दा तपाईँले 100 भित्र ल्याउने विद्यार्थीको पनि ऱ्याङ्क 1000तिर आएको छ। यस्तो यस्तो मिस्टेकले गर्दाखेरि जे पनि हुनसक्छ नि, एक्जाममा तपाईँले रिस्क लिने ठाउँ होइन। निस्केको छ भने केएमसीमा जानु पऱ्यो, 3 दिनभित्रमा एडमिसन त्यहाँ गएर गराइहाल्नु पऱ्यो। सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the मैलको। र आज हामी काठमाडौँ महानगरपालिका स्कलरसिपको फर्म भर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट, एकदमै धेरै भिभिआई कुरा, कलेज कसरी चुज गर्ने, कसरी प्रायोरिटाइज गर्ने, कलेजहरूलाई कसरी राख्ने, त्यो कुराको बारेमा आज हाम्रो भिजुअल हुनेछ। यो कुरा यति धेरै इम्पोर्टेन्ट छ कि यहाँ मैले मात्र थम्बनेलमा नामको लागि यो कुरा लेखेको होइन, तपाईँहरूलाई डराउनको लागि यो कुरा लेखेको होइन। यो कुरा के हो, धेरै मार्क्समा पनि नो स्कलरसिप। मैले 3 साल 4 सालदेखि, कति 3 साल भयो यतिदेखि होइन, सो 3 सालदेखि भिडियो बनाउँदैछु यो रिलेटेड, यो सबै रिलेटेड मैले बुझेको छु, धेरैजनालाई हेरेको छु, त्यही भएर त्यो एक्सपिरियन्सका आधारमा म भन्दैछु। यो कुरा एकदमै मजाले बुझेर अनि मात्र अगाडि फर्म फिलअप गर्नुहोला, किनभने यो तपाईँको मिस्टेक भयो भने मैले भने नि तपाईँले धेरै मार्क्स ल्याउनु भयो तर प्रायोरिटी बिगार्नु भएको छ भने यो कुरा तपाईँको स्कलरसिप पाउनु हुँदैन। ओके, यसमा एकदमै क्लियर रहनु पर्यो। र यो कुरा तपाईँको रिजल्ट आइसकेपछि, तपाईँले इक्जाम दिइसकेपछि रिजल्ट आइसकेपछि केही हुनेवाला छैन। यो कुरा अहिले नै फर्म भर्ने बेला नै गर्नुपर्छ। ओके, सो let's begin टुडेको video. So form फिलअपको video already प्लेलिस्टमा एभाइलेबल छ, तपाईँले हेर्न सक्नुहुन्छ फर्म कसरी भर्ने र यो त्योभन्दा पहिले कसरी कलेज चुज गर्ने, कसरी राख्ने, त्यो चाहिँ यसमा हेरौँ। ओके, तपाईँलाई स्कलरसिपमा नाम निकाल्नु छ। ओके, र स्कलरसिपमा नाम निकाल्नको लागि तपाईँ इलिजिबल हुनुहुन्छ यदि तपाईँसँग कुनै पनि तपाईँलाई जिपिएहरू केही चाहिँदैन, मात्र एनजी हुनु भएन, तपाईँको 1.6 आए पुग्यो, जति जिपिए आए नि बी प्लस आएको छ, सी प्लस आएको छ, डजन्ट म्याटर। ओके, स्कलरसिप तपाईँले दुईवटा तरिकाले मात्र पाउन सक्नुहुन्छ, दुईवटा कुराले मात्र डिटरमाइन गर्छ तपाईँले स्कलरसिप पाउनुहुन्छ कि पाउनु हुँदैन। सो पहिलो कुरा के छ, तपाईँको इन्ट्रान्सको मार्क, तपाईँले इन्ट्रान्स दिनुहुन्छ र त्यो इन्ट्रान्समा तपाईँको मार्क्स कति आयो, पहिलो कुरा। त्यसपछि दोस्रो कुरा तपाईँको के हुन्छ त, प्रायोरिटी सेलेक्सन अथवा म्याचिङ भनौँ। ओके, र एउटा तेस्रो कुरा पनि हुन्छ, कलेजको के भन्छ, जति पनि तपाईँ कुन क्याटेगोरीमा बिलोङ गर्नुहुन्छ त्यो क्याटेगोरीमा कति सिट एभाइलेबल छ त्यो पनि हुन्छ, तर मेजर यो दुईवटा कुरा हो। यो दुईवटा कुरा बिगार्नु भयो भने स्कलरसिप पाउनु हुँदैन। ल, तपाईँले इन्ट्रान्समा एकदमै धेरै राम्रो मार्क्स ल्याउनु भयो, एकदमै खतरा मार्क्स ल्याउनु भयो, 95 ल्याउनु भयो, तर यो कुरा तपाईँले बिगार्नु भयो भने तपाईँले आफ्नो पढ्न चाहेको कलेज पनि पाउन सक्नु हुँदैन। ल, 95 मार्क्स आयो भने स्योरै तपाईँले के पाउनुहुन्छ, फर इक्जाम्पल तपाईँको 95 आयो, ओके, फर इक्जाम्पल तपाईँले 95 मार्क्स ल्याउनु भयो इक्जाममा, तर तपाईँले कलेज राख्दाखेरि सुरुमा फर्स्टमा तपाईँले के राख्नुभयो, एउटा एक्स भन्ने कुनै कलेज राख्नुभयो। ओके, तर तपाईँको 95 मार्क्समा तपाईँले सेन्ट जेभियर पढ्ने इच्छा छ भने तपाईँको 95 मार्क्समा सेन्ट जेभियर पनि भ्याउँछ, तपाईँले सेन्ट जेभियर पाउन सक्नुहुन्छ यो मार्क्समा। 93 लाखकोले पनि सेन्ट जेभियर कलेज पायो, तर तपाईँले पाउनु भएन, किनभने तपाईँले फर्स्टमा एक्स भन्ने कुनै अर्को कलेज राख्नु भएको छ, तपाईँको नाम यो कलेजमा निस्किन्छ। त्यही भएर एकदमै महत्त्वपूर्ण कुरा हो यो। ल, सो सबभन्दा पहिलो कुरा प्रायोरिटी कसरी राख्ने त्यो हामी यो भिडियोमा डिस्कस गरिहाल्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा, अभियसली इक्जाममा मार्क्स त ल्याउनै पर्यो, माथि ऱ्याङ्क ल्याउनु पर्यो, सेन्ट जेभियर, केएमसी, ट्रिनिटी, ग्लोबलहरूमा निकाल्नु छ भने सुरुमा मार्क्स ल्याउनु पर्यो, टप ऱ्याङ्क ल्याउनु पर्यो। सो त्यसको लागि तयारी गर्नु पर्यो। यदि तपाईँको तयारी पुगेको छैन भने तपाईँले मेट्रोमेनिया किताब लिन सक्नुहुन्छ। म एकचोटि सर कन्टेन्टहरू हेराइदिन्छु के छ। सो यो किताबमा तपाईँले पहिला कम्पिटिसनका कुरा बुझ्नु पर्यो। कम्पिटिसन तपाईँको एकदमै हाई हुन्छ, यसपालि 20,000 भन्दा बढी फर्म जान्छ। सिट तपाईँको 2,000 जति मात्र हुन्छ साइन्समा, म्यानेजमेन्टमा 2,500 जति सिट हुन्छ, सबैभन्दा धेरै साइन्समा एप्लिकेन्ट हुन्छ। सो तपाईँले एक मार्क्स पनि तल ल्याउनु भयो भने तपाईँको 100 ऱ्याङ्क तल गयो सम्झिनुहोस्। ओके, तपाईँले KMC target, Saint Xavier KMC target गर्नुभएको थियो भने तपाईँले थर्ड फोर्थतिर अब पाउनुभयो, माथि ऱ्याङ्क ल्याए पनि। अब तपाईँको यति, अब कति दिन बाँकी छ, अब त धेरै टाइम बाँकी छैन, 15 दिन बाँकी छ। सो 15 दिनमा यति एकदमै तपाईँले सोध्ने के हो, एकदमै इजी क्वेसन सोध्छ, क्लास 10बाट सोध्छ। क्लास 10कै किताब पढ्नुहोस्, यो किताब लिनै पर्छ भन्ने पनि छैन। मेन अल्टिमेट गोल के हो, तपाईँको नाम निस्किनु पऱ्यो, तपाईँले स्कलरसिप पाउनु पऱ्यो र तपाईँको बाबा मम्मीले स्कलरसिप हेरेर एकदमै तपाईँमाथि गर्व महसुस गरोस्, अल्टिमेट गोल त्यही हो।
तपाईले पैसा बचाउनु भयो, त्योभन्दा ठुलो कुरा के हो? तपाईले नाम निकालेर पढिरहनु भएको छ, त्योभन्दा ठुलो कुरा के हो, हैन? सो तपाईसँग अहिले पनि 15 दिन टाइम छ, एकदमै मेहनत गरेर 15 दिनको लागि पुरै आफूलाई सबै कुरा डिस्ट्र्याक्सनबाट टाढा राखेर आफूलाई पुरै डेडिकेट गरिदिनुहोस् पढाइको लागि। एकदमै इजी कुरा हुने हो, एकदमै गाह्रो कुरा पढेर काम छैन यहाँ, सबै कुरा पढ्नु पर्यो। मेन कुरा के हो, तपाईले सबै रिभाइज हुनु पर्यो, एउटा पनि च्याप्टर छुट्नु भएन र त्यही हो, पढ्नु पर्यो, अरू केही छैन। यताउतिको कुरा पढेर काम छैन, चाहिने कुरा मात्र पढ्ने, क्लास 10बाट मात्र पढ्ने। र तपाईलाई मेट्रोमेनियाले कसरी हेल्प गर्छ एकदमै कम टाइममा, यसको फिचरहरू हेर्नुहुन्छ भने वान बाई वान फिचर छ। मैले एउटा एउटा भन्न थालेँ भने अभियसली भिडियो लामो हुन्छ, त्यही भएर म धेरै चाहिँ भन्दिनँ। अहिले तपाईँको सिलेबस पनि अपडेट भएको छ अलिकति। सो साइन्स 30 मार्क्सको, म्याथ 30 मार्क्सको, सामाजिक अध्ययन भनेर थपेको छ 20 मार्क्सको, तर मेट्रोमेनिया किताबमा सामाजिक अध्ययन भन्ने पनि छ जीके लेखेर। ओके, जीकेलाई हामीले सामाजिक अध्ययन, कक्षा 10 को सामाजिक अध्ययनलाई नै बेस मानेर लेखेका हो। एकदमै सिम्प्लिफाइड ल्याङ्ग्वेजमा छ, इजी ल्याङ्ग्वेजमा छ। तपाईँले सामाजिक अध्ययन अहिले पल्टाउन जानुहुन्छ भने तपाईँको पुरै प्याराग्राफमा लेखेको हुन्छ ठुलो ठुलो, त्यहाँबाट के के इन्फर्मेसन चाहिन्छ, के के तपाईँले पढ्नुपर्छ, तपाईँले एक्सट्र्याक्ट गर्न टाइम लाग्छ। सो त्यति बेला तपाईँले किताबले हेल्प गर्छ, पुरै as it is point wise लेखेको छ। अब इङ्ग्लिस पहिला 30 मार्क्सको थियो, अब 10 मार्क्सको गरिदिएको छ। नेपाली चाहिँ 10 मार्क्सको थपेको छ। सो किताब त अलरेडी रिलिज भइसकेको थियो, प्रिन्ट त अलरेडी भइसकेको छ, मार्केटमा अलरेडी पुगिसकेको छ। अब महानगरले अहिले आएर 3-4 दिन अगाडि आएर सिलेबस चेन्ज गरिदियो। सो तपाईँले के हुन्छ त, यो किताबले कसरी हेल्प गर्छ, तपाईँले यो किताब लिँदाखेरि तपाईँले डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। यो किताबको पुरै डिजिटल एक्सेस तपाईँले फ्रीमा पाउनुहुन्छ। यसरी किताबमा क्युआर हुन्छ, तपाईँले यो फ्रीमा पाउनुभयो। यसरी स्क्यान गर्नुहोस्, तपाईँले एपमा पुरै किताब पाउनुहुन्छ। र त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, त्यहाँ हामीले अब इजी भयो नि त हामीलाई कनेक्ट हुन, जति पनि रिडर छ त्योसँग कनेक्ट हुन इजी भयो त्यहाँ एपबाट। अब त्यहाँ हामीले के गरिदिउँ त, नेपालीको पनि अब चाहिने नोट्सहरू के गरिदिउँ त, एकदमै सिम्प्लिफाइड वेमा नेपालीको पनि तपाईँले चाहिने कुराहरू राखिदिएका छौँ। ओके, अनि यो किताबको हर्ट भनेको च्याप्टर वाइज थ्योरी नोट्स हो। तपाईँले धेरै टाइम छैन पढ्ने, सो तपाईँले एकदमै धेरै क्वेसन प्र्याक्टिस गर्न भ्याउनु हुँदैन। सो त्यो नभ्याए पनि तपाईँले एटलिस्ट हरेक सब्जेक्टको हरेक च्याप्टरको थ्योरी मजाले बुझेर घोकेर जानु पर्यो। अहिले अब बुझ्ने टाइम पनि छैन भने घोकेर नै जानुहोस्, केही छैन। ओके, सो थ्योरी हामीले एकदमै सिम्प्लिफाइड ल्याङ्ग्वेजमा बुझ्ने तरिकाले इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा लेखेको छ। वर्कआउट इक्जाम्पल पनि छ, जुन तपाईँले कन्सेप्ट चाहिन्छ न्युमेरिकलहरूको, कुनै कन्सेप्चुअल क्वेसन छ भने त्यो तपाईँले थ्योरीकै भित्रमा पाउनुहुन्छ। सो तपाईँले धेरै क्वेसन प्र्याक्टिस गरिराख्नु पनि परेन। सो थ्योरी एकदमै राम्रोसँग क्लियर लेखेको छ, एकदमै सिम्प्लिफाइड चाहिने कुराहरू। त्यसै गरी पास्ट इयर क्वेसन कुनै छ भने यसरी तपाईँले जुन टपिक छ त्यही टपिकको तलमा त्यो पास्ट इयर क्वेसन पाउनुहुन्छ। र हामीले पास्ट इयर क्वेसनहरू छुट्याएर पनि राखिदिएका छौँ सेपरेटली भनेर। यसरी सिक्वेन्स सिरिजबाट हेर्नुहोस् त, 81मा दुईवटा क्वेसन सोधेको थियो, 82मा एउटा क्वेसन सोधेको थियो। क्वेसन एकदमै इजी छ, तर के हो त, पढ्नु पर्यो। यदि पढ्नु भएको छैन भने तपाईँले अभियसली सबै कुरा गाह्रै लाग्छ। ओके, अब तपाईँले यदि थ्योरी तपाईँको स्ट्रङ छ भने तपाईँले क्वेसन प्र्याक्टिसतिर जानुहोस्। क्वेसन प्र्याक्टिसहरू यहाँ हामीले लेभल 1 लेभल 2 भनेर छुट्याएर राखिदिएका छौँ। एपमा तपाईँले एकदमै मक टेस्टहरू दिन पाउनुभयो, क्वेसनहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ, सबै फ्रीमा पाउनुहुन्छ। ओके, हिन्ट्स एन्ड सल्युसन छ, ट्रिक्स छ, क्यालकुलेटर अलाउ हुँदैन, क्यालकुलेटरको ट्रिक्सहरू हुन्छ। ओके, सो तपाईँले अहिलेको टाइममा तपाईँले सबैभन्दा धेरै हेल्प गर्ने भनेको च्याप्टर वाइज नोट्सले हो। अरू तपाईँसँग धेरै टाइम हुँदैन, नचाहिने कुरा किन गर्ने। र यो किताब तपाईँले इङ्ग्लिस नेपाली मिडियम जुनबाट पनि स्कुल पढे पनि तपाईँले दुवैलाई हेल्प हुन्छ, किनभने दुवै ल्याङ्ग्वेजमा छ, इङ्ग्लिस नेपाली दुवैमा एभाइलेबल छ। तपाईँले भिडियोहरू पनि पाउनुहुन्छ, जसरी यो स्क्यान गरेर हेर्न सक्नुहुन्छ, स्याम्पल भिडियो स्क्यान गर्नुहोस् अहिले नै। यहाँबाट तपाईँले कुनै कन्सेप्टमा प्रब्लम छ भने यहाँबाट स्क्यान गरेर तपाईँले भिडियो हेरेर पनि बुझ्न पाउनुभयो, यो सबै किताबमा छ। ल, यो तपाईँको किताबको कन्टेन्ट भयो, यो सामाजिक अध्ययन अब तपाईँको यस्तो हुने भयो। त्यसै गरी इङ्ग्लिसको लागि यति भयो, 10 मार्क्सको अब सोध्छ तर पढ्नु त सबै पऱ्यो। म्याथको 15वटा च्याप्टर छ, हरेक दिन एउटा एउटा च्याप्टर भ्याउनु पऱ्यो। साइन्सको 19वटा च्याप्टर छ, हरेक दिन एउटा, अब सर्ट छ भने दुईवटा दुईवटा च्याप्टर गरेर छिटो छिटो सघाउनु पऱ्यो सबै। ल, सो यति कुरा मैले भने। अनि किताब कसरी लिने भन्दाखेरि तपाईँले समीक्षा पब्लिकेसनको यो नम्बरमा वाट्सएप गर्नुहोस्, किताबको बारेमा बुझ्नको लागि कसरी लिने, अर्डर गरिदिन्छ, होम डेलिभरी गरिदिन्छ, अथवा तपाईँको नजिकको पुस्तकमा पनि एभाइलेबल हुन्छ। अनि तपाईँले मात्र यो किताबको फिजिकल किताब नै लिनुभयो भने तपाईँले 820मा पाउनुहुन्छ र त्यसमा तपाईँले फ्रीमा डिजिटल एक्सेस पाउनुभयो, that is free किताब लिँदाखेरि। तर तपाईँले भन्नुहुन्छ म मात्र डिजिटल एक्सेस लिन्छु भने पनि तपाईँले पाउनुभयो, जुन कि तपाईँलाई सस्तो पनि पर्यो, मात्र 500। ओके, सो तपाईँको लागि सबै अप्सन एभाइलेबल छ, तपाईँलाई जे राम्रो लाग्छ त्यो गर्नुहोस् र किताब लिनुपर्छ भन्ने पनि छैन। ओके, म यहाँ एकदमै तपाईँलाई एकदमै त्यो के भन्छ, सबैले के गरेर हुन्छ, लाइक मनमा एउटा फियर आउँछ नि, एउटा फोमो भन्ने हुन्छ नि कि ए मैले लिएन भने मेरो नाम निस्किँदैन, त्यस्तो पनि होइन। ओके, यहाँ कुनै खतरा एकदमै एकदमै खतरा भन्ने पनि कुरा राखेको छैन। जस्ट हामीले थोरै टाइममा सबै नलेज गेन गर्न सकोस्, सिम्प्लिफाइड ल्याङ्ग्वेजमा मात्र चाहिने कुराहरू राखिदिएका छौँ। सबै कुरा म्यानेज्ड वेमा कन्टेन्ट राखिएको छ, पास्ट इयर क्वेसनहरू डिस्ट्रिब्युट गरेर च्याप्टर वाइजमै राखिएको छ, तपाईँलाई चाहिने वर्कआउट इक्जाम्पलहरू राखिएको छ। ओके, सो तपाईँको चोइस, तपाईँलाई जे इच्छा लाग्छ, जुन सजिलो हुन्छ त्यो काम गर्नुहोस्। ओके, सो मैले यति कुरा भने।
केही मलाई सोध्न मन लाग्यो भने यता मेसेज गर्दा भयो वाट्सएपमा, अनि ग्रुपमा पनि जोइन गराइदिन्छौँ। यो लाइक डिस्कसन तपाईँले गर्न सक्नुहुन्छ आफ्नो साथीहरूसँग, धेरैजना अहिले जोइन छन्। ल, अब हामी आजको विषयवस्तुतिर जाऊँ। ल, ओएमआर सिट कसरी फिल गर्ने त्यसको पनि भिडियो प्लेलिस्टमा छ। यो ओएमआर बिगार्नु भयो भने इक्जाम दिएको फाइदै छैन। ओके, सो त्यो मजाले सिकेर जानु पर्यो। अब आजको भिडियोमा र यो किताब तपाईँले यदि तपाईँ क्लास 10मै अहिले हुनुहुन्छ भने तपाईँले अहिलेदेखि नै पढ्न सुरु गरिदिनुहोस्, किनभने कम्पिटिसन एकदमै अब टाइट भइसक्यो। प्राइभेटकोलाई एकदमै धेरै, प्राइभेटकोले अब एकदमै धेरै फर्म भर्छन्, अनि प्राइभेटकोले फर्म भर्दा अब के हुन्छ, कम्पिटिसन अझै हाई हुने भयो, किनभने प्राइभेट अब सबैले अप्लाई गर्न पाए। पहिला स्कलरसिपमा पढेकोले मात्र अप्लाई गर्न पाउँथ्यो भने अब सबैले अप्लाई गर्न पाउँछन्। सो क्लास 10को लागि पनि किताब उत्तिकै हेल्पफुल छ, एसईईमा पनि हेल्पफुल हुन्छ। ओके, ल, अब आजको भिडियो हाम्रो के छ, स्कलरसिप, इन्ट्रान्स मार्क्स, प्रायोरिटी, यो दुईवटा कुरा। सो इन्ट्रान्समा मार्क्स कसरी ल्याउने त्यो कुरा मैले भने। ओके, गाह्रो कुरा पढेर काम छैन, फेरि पनि गाह्रो कुरा पढेर काम छैन। जति कुरा किताबमा लेखेको छ सिम्पल थ्योरी पढेर जानुहोस्, तपाईँको सक्यो, अरू केही चाहिँदैन। र यो म के को आधारमा भन्दैछु, यतिकै त म भन्दिनँ होला होइन, मैले के को आधारमा भनेको छु, past year question is the best. हामीले विगतका 2 वर्ष 3 वर्षको क्वेसनहरू एनालाइज गरेर यो कुरा भनेको छौँ। ओके, समीक्षा पब्लिकेसन एकदमै रेप्युटेड पब्लिकेसन हो मार्केटमा, सो यतिकै त किताब त निकालिदिँदैन। ल, अब प्रायोरिटी सेलेक्सन म्याचिङ कसरी गर्ने, ल हेरौँ। म सुरुदेखि भन्छु, ल एकदमै एकदमै सुरु बेसिकबाट भन्छु। तपाईँले इक्जाम दिनुभयो, इन्ट्रान्स इक्जाम दिनुभयो, 2 घन्टाको इक्जाम दिनुभयो। अब इन्ट्रान्स इक्जाम दिइसकेपछि तपाईँको के आउँछ, रिजल्ट आउँछ। लास्ट टाइम एक दिनमै रिजल्ट निकालेको थियो, त्योभन्दा अगाडि साल 4-5 दिनमा निकालेको थियो भने त्योभन्दा पनि अगाडि साल एक दिनमै निकालेको थियो। सो इक्जामको रिजल्ट आउँछ। अब यो रिजल्ट आउँदाखेरि यसमा तपाईँले एउटा स्कोर कार्ड पाउनुहुन्छ र यो स्कोर कार्डमा तपाईँको ऱ्याङ्क लेख्या हुन्छ अनि तपाईँले स्कोर गरेको मार्क्स लेख्या हुन्छ। ओके, म स्कोर कार्ड हेराइदिन्छु कस्तो हुन्छ। ल, यो तपाईँको स्कोर कार्ड हो, यो स्कोर कार्ड हो। सो तपाईँको यही स्कोर कार्ड आउने हो। यसरी स्कोर कार्ड तपाईँको आउँछ। तपाईँको मार्क्स यति आयो, तपाईँले 81 मार्क्स ल्याउनु भयो, तपाईँको एकमुष्ट योग्यताक्रम ओभरअल ऱ्याङ्क सबैमा तपाईँको ऱ्याङ्क कति छ, टोटलमा 18,000 मध्येमा तपाईँको ऱ्याङ्क कति छ, 459 छ। त्यसै गरी तपाईँले अब ग्रुप ऱ्याङ्क पनि आउँछ। तपाईँले गभर्मेन्ट स्कुलबाट दिनुभएको छ भने मात्र गभर्मेन्टको विद्यार्थी मध्ये तपाईँको ऱ्याङ्क कति छ, 232 छ। तपाईँको फिमेल मध्ये जति पनि फिमेल छ त्यो मध्येमा तपाईँको ऱ्याङ्क कति छ, 56मा छ। तपाईँ कुनै कोटामा हुनुहुन्छ भने त्यो कोटाभित्र तपाईँको त्यो कोटामध्येको स्टुडेन्टहरूमध्ये तपाईँको ऱ्याङ्क कति छ, यति छ। ओके, सो यसरी तपाईँको एउटा स्कोर कार्ड आउँछ र यो स्कोर कार्ड आउँदैमा तपाईँको रिजल्ट यति यति मार्क आयो, यति यति ऱ्याङ्क आयो भन्दैमा तपाईँको एडमिसन चाहिँ भइहाल्दैन, तपाईँले स्कलरसिप पाइहाल्नु हुँदैन, प्रोसेस अझै बाँकी छ। अब तपाईँले यसमा के दिइन्छ, कसैलाई केही चित्त बुझेन रिजल्टहरूमा भने रिटोटलिङहरू गराउनको लागि टाइम दिन्छ, त्यसमा 2-3 दिन लाग्छ। त्यसपछि चाहिँ तपाईँको अब काम सुरु हुन्छ। अब महानगरले के गर्छ, फर्स्ट एडमिसन लिस्ट पब्लिस गर्छ। First admission list, okay, so first admission list निकाल्छ। जम्मा 3वटा लिस्ट निस्किन्छ स्कलरसिपको, फर्स्ट, त्यसपछि सेकेन्ड एडमिसन लिस्ट निकाल्छ अनि त्यसपछि लास्टमा ऱ्यापअप लिस्ट भन्ने निकाल्छ। अब यो एडमिसन लिस्टमा जसले स्कलरसिप पाउँछ कसको कुन कलेजमा निस्क्यो भन्ने कुरा यसमा चाहिँ हुन्छ। ओके, तपाईँको ल फर्स्ट एडमिसन लिस्टमा तपाईँको ऱ्याङ्कले तपाईँले सेट तपाईँको मार्क्स छ र तपाईँले सेट गरेको कलेजको अनुसारले तपाईँको के हुन्छ त यहाँ फर्स्ट एडमिसन लिस्टमा नाम आउँछ। सो अभियसली जसको ऱ्याङ्क माथि छ, फर इक्जाम्पल मेरो ऱ्याङ्क 150 छ भने, मेरो ऱ्याङ्क 150 छ भने मेरो 150 ऱ्याङ्कसम्म मैले सेट गरेको कलेजको अनुसारले कुनै कलेज भ्याइरहेको छ कि छैन त्यो अनुसारले मेरो नाम फर्स्ट लिस्टमा निस्किन्छ। र मेरो ऱ्याङ्क 2000 छ भने मैले 3-4वटा टप कलेज राखेको छु भने मेरो नाम अभियसली निस्किँदैन, सुरुमा फर्स्ट लिस्टमा आउँदैन। सो पहिला फर्स्ट लिस्ट निस्किन्छ, त्यसपछि चाहिँ सेकेन्ड लिस्ट निस्किन्छ। अब सेकेन्ड लिस्टमा के हुन्छ, जसको नाम फर्स्ट लिस्टमा आएको हुँदैन उनीहरूको अब पनि सिट खाली छ भने सेकेन्ड लिस्ट निस्किन्छ। अब सेकेन्ड लिस्टमा पनि कसैले एडमिसन गराएन, सिट खाली रह्यो भने तपाईँलाई फेरि अब जसको अहिलेसम्म नाम निस्केको छैन तिनीहरूको लागि ऱ्यापअप लिस्ट निस्किन्छ। ल, ऱ्यापअपको कुरा बेग्लैले गर्नुपर्छ, ऱ्यापअप एउटा छुट्टै प्रोसेस हो, ऱ्यापअपको कुरा बेग्लै गरौँ, पहिला फर्स्ट र सेकेन्डको कुरा गरौँ। ओके, ल यहाँ हेर्नुहोस् त, मैले एकदम मजासँग लेखिदिएको छु। सो तपाईँले एडमिसन लिस्टमा फर्स्ट लिस्ट आउँछ, सेकेन्ड लिस्ट आउँछ, ऱ्यापअप लिस्ट आउँछ, तिनवटा लिस्ट निकाल्छ। त्यसपछि सिट म्याचिङ, फर्स्ट र सेकेन्ड लिस्टमा तपाईँको ऱ्याङ्क के छ, तपाईँको group rank, quota rank, priority college जुन छ।
सो तपाईले बेस्ट कलेज कुन पाउन सक्नुहुन्छ त्यो र्याङ्कमा, हैन? ल तपाई जसरी मैले तपाईलाई यहाँ स्कोर कार्ड हेराएँ, यो विद्यार्थीको गभर्नमेन्टबाट 232 र्याङ्क छ, छात्रा फिमेल कोटाबाट 56 छ, मधेसी कोटाबाट 43 छ। सो यो विद्यार्थीले कुन चाहिँ बेस्ट कलेज, उसले आफ्नो छानिएको कलेजमध्ये कुन चाहिँ बेस्ट कलेज पाइरहेको छ, कुन कोटाबाट पाइरहेको छ अथवा ओभरअलबाट पाइरहेको छ कि यो कोटाबाट पाइरहेको छ, उनले त्यहाँबाट पाउने हो। ल उनले योबाट पाएन, मधेसीबाट पनि पाएन, फिमेल कोटाबाट पायो, सो उसको नाम अब फिमेल कोटाबाट निस्किने हो। सो जसरी हेर्नुहोस् त, उहाँको नाम के निस्किएको छ? फिमेल कोटाबाट निस्किएको छ, छात्र फिमेलबाट निस्किएको छ, मधेसी कोटाबाट निस्किएको छैन, फिमेल कोटाबाट निस्किएको छ। कुन कलेजमा निस्क्यो? केएमसी बागबजारमा निस्क्यो। सो यसरी तपाईँको अब के हुन्छ, तपाईँको अब जुन कलेजमा नाम निस्क्यो त्यसमा तपाईँले के दिन्छ, एडमिसन लेटर दिन्छ, नोमिनेसन लेटर दिन्छ र त्यसलाई तपाईँले लिएर प्रिन्ट गरेर त्यसलाई अब त्यो कलेजमा जुन कलेजमा तपाईँको नाम निस्किएको छ त्यो कलेजमा गएर त्यो बुझाउनुपर्छ। विदिन 3 डेज, 3 दिनभित्रमा गर्नुपर्छ। 3 दिनभन्दा बढी भयो भने तपाईँको स्कलरसिप क्यान्सल। ल यसमा म फेरि आउँछु, पहिला यो हेरौँ। So you will get best prioritize college whichever group rank. So तपाईँको कुन ऱ्याङ्कले, कुन कोटाले तपाईँको बेस्ट कलेज पाइरहेको छ त्यो तपाईँलाई दिइन्छ। ओके, ल अब एडमिसन, सबभन्दा पहिला तपाईँले फर्म फिलअप गर्नुभयो, कलेज सेलेक्ट गर्नुभयो, त्यसपछि तपाईँले एक्जाम दिनुभयो। एक्जाम दिइसकेपछि अब के भयो त, रिजल्टहरू आयो। त्यसपछि के भयो त, फर्स्ट एडमिसन लिस्ट पब्लिस भयो। अब फर्स्ट एडमिसन लिस्टमा तपाईँको नाम आयो, सपोज नेम आयो, नेम आयो एस। सो तपाईँको नेम आयो मानौ। सो तपाईँको नेम आयो भने तपाईँले के गर्न सक्नुहुन्छ, एडमिसन लिन सक्नुहुन्छ। तपाईँले एडमिसन नलिन पनि सक्नुहुन्छ। तपाईँले त्यो कलेज मन परेन कि तपाईँलाई के भयो, सो तपाईँले एडमिसन, तपाईँले टाढा भयो कि, सो तपाईँले एडमिसन लिनुभयो भने welcome to +2 in full scholarship. यदि तपाईँले एडमिसन लिनु भएन भने तपाईँ पुरै एडमिसन प्रोसेसबाट अब बाहिरिनुहुन्छ। अब तपाईँले कुनै पनि अरू लिस्टमा तपाईँको नाम आउँदैन, तपाईँ पुरै एडमिसन प्रोसेसबाट अब बाहिरिनु भयो। यो सालको स्कलरसिपबाट अब तपाईँ बाहिरिनु भयो, नेक्स्ट इयर पनि स्कलरसिपमा अप्लाई गर्न पाइएन। अब जतिले एडमिसन गराए गराए, अब केही सिट खाली रह्यो भने अब त्यसको लागि त्यो खाली सिटमा अब सेकेन्ड एडमिसन लिस्ट निकाल्छ। ओके, सो मानौँ तपाईँको नाम यस लिस्टमा आएको थिएन, जसको नाम आइसकेको छ अब फेरि नाम आउँदैन। एकचोटि नाम आइसकेको विद्यार्थीको नाम फेरि अर्को लिस्टमा आउँदै आउँदैन। ओके, त्यो आउट अफ एडमिसन, कि त एडमिसन गर्नुभयो कि त आउट अफ एडमिसन प्रोसेस भयो। अब मानौँ तपाईँको नाम आएन, तपाईँको नाम के भयो त आएन, नो, फर्स्ट लिस्टमा तपाईँको नाम आएन भने अब तपाईँको नाम सेकेन्ड लिस्टमा आउन सक्छ यदि तपाईँको ऱ्याङ्कले भ्याइरहेको छ भने। सो सेकेन्ड लिस्टमा अब फेरि तपाईँको नाम आयो, सपोज आयो भने तपाईँले एडमिसन लिनुभयो भने welcome to +2 in full scholarship, लिनु भएन भने एडमिसन प्रोसेसबाट फेरि बाहिर। ओके, त्यसै गरी अब फेरि पनि केही खाली सिट रह्यो भने कुनै कलेजहरूमा अझै खाली सिट छ, यहाँको विद्यार्थीहरूले फर्स्ट र सेकेन्ड एडमिसन लिस्टमा भएको विद्यार्थीहरूले एडमिसन गरेन भने अब के हुन्छ, ऱ्यापअप हुन्छ, ऱ्यापअप लिस्ट फाइनल लिस्ट निस्किन्छ। योभन्दा पछि अब एडमिसन प्रोसेस स्टप हुन्छ। सो ऱ्यापअप लिस्टमा के हुन्छ भन्दाखेरि अब ऱ्यापअप लिस्टमा तपाईँले ओभरअल ऱ्याङ्कको बेसिसमा ऱ्यापअप लिस्ट निकाल्छ। फर्स्ट लिस्ट र सेकेन्ड लिस्ट तपाईँले सरकारी पढ्नु भएको छ, प्राइभेट पढ्नु भएको छ, तपाईँको खस आर्य छ, फिमेल कोटा छ, यो कोटा छ, त्यो कोटा छ, तपाईँ महानगरको बासिन्दा हो भन्ने कुरामा आधारितमा रहेर तपाईँको नाम निस्किने हो भने अब चाहिँ तपाईँको ओभरअल ऱ्याङ्क, यहाँ हेर्नुहोस् त स्कोर कार्डमा तपाईँलाई एकमुष्ट योग्यता क्रम दिएको छ नि त, टोटल जति पनि विद्यार्थी छ त्यसमा तपाईँको ऱ्याङ्क कति आयो, सो 459 आएको छ। सो तपाईँले अब तपाईँको यो 43 भन्ने ऱ्याङ्क, 56 भन्ने ऱ्याङ्क, 232 भन्ने ऱ्याङ्कहरू काम लागेन। अब ऱ्यापअपमा के हुन्छ त, ओभरअल ऱ्याङ्क हेरिन्छ र त्यसको आधारमा जसको ऱ्याङ्क माथि हुन्छ त्यो अनुसारले अब जसको नाम अहिलेसम्म आएको छैन र जसको ऱ्याङ्क माथि हुन्छ उनीहरूको नाम अब ऱ्यापअप लिस्टमा निस्किने हो। र ऱ्यापअप लिस्ट सबभन्दा धेरै युजफुल हुन्छ प्राइभेटको लागि। जसले प्राइभेट पढ्नु भएको छ उनीहरूको लागि ऱ्यापअप लिस्ट, ऱ्यापअपसम्म कुर्नुभयो भने तपाईँले स्कलरसिप पाउने चान्स हाई हुन्छ। किनभने जेनरली अहिलेसम्म के ट्रेन्ड देखिएको छ भने प्राइभेट स्कुलको स्टुडेन्टहरूको ऱ्याङ्क माथि माथि हुन्छ। जसरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 459 ओभरअल ऱ्याङ्कमा 459 छ, तर गभर्मेन्टमा मात्र कम्पिट गर्ने हो भने 232 ऱ्याङ्क छ। सो यहाँ कति भयो, 2 3 32, 200 भन्दा बढी विद्यार्थी यहाँ बिचमा प्राइभेटको होला पक्कै पनि। सो प्राइभेटहरूको के देखेको छ, ऱ्याङ्क माथि आउँछ। सो ऱ्याङ्क माथि आउँदाखेरि सिट चाहिँ कम हुन्छ प्राइभेटको लागि। अहिले डबल गरेको छ, अहिले डबलले इन्क्रिज गरेको छ, 10% गरिदिएको छ, त्यही पनि यो कम्पेरिटिभली त कमै हो। सयवटामा 10वटा सिट पाउने हो प्राइभेटकोले। सो तपाईँले कुनै पनि कलेजमा सिट पाउनु भएन भने तपाईँले ऱ्यापअपमा पाउने चान्स हाई हुन्छ। मैले फेरि एउटा इक्जाम्पल दिन्छु। एउटा बहिनी थिइन्, 90 मार्क्स ल्याएको, सरी 90 मार्क्स भने मार्क्स कति थियो म बिर्सेँ, फेरि बिर्सेँ। उनले के गरेको थियो भन्दाखेरि प्राइभेटबाट थियो, ऱ्याङ्क चाहिँ अराउन्ड 189 कि समथिङ, ल यस्तो बुझौँ न, 200देखि 250को बिचमा यस्तो केही ऱ्याङ्क थियो, ओभरअल ऱ्याङ्कमा यस्तो थियो, ठिक छ। अनि प्राइभेटबाट थिइन्। अब उनले प्राइभेटबाट थिइन् अनि के भयो, साइन्समा अप्लाई गरेको थियो, अनि साइन्समा उनले कुनै पनि सिट पाएनन्, नो स्कलरसिप। उनले अलरेडी गोल्डन गेट भन्ने कलेजमा एडमिसन गराइसकेको थिए, गोल्डन गेटमा अलरेडी एडमिटेड।
अब यता सिट पाइएन, स्कलरसिपमा पाइएन, already admitted in Golden Gate, साइन्समा admitted. अब के भयो, ऱ्यापअपको बेलामा हेरियो, ऱ्यापअपको बेलामा के सिनारियो आयो, ऱ्यापअप त ओभरअल ऱ्याङ्कमा डिसाइड हुने हो र ओभरअल ऱ्याङ्क त माथि त प्राइभेटको त हुन्छ, प्राइभेट स्टुडेन्टहरूको ओभरअल ऱ्याङ्क त माथि हुन्छ हो। सो अब त्यति बेला ग्लोबल कलेजमा सिट खाली थियो, ग्लोबलमा सिट खाली थियो। बहिनीले के भनिन्, दाइ यदि ग्लोबलमा मैले म्यानेजमेन्ट पाउँछु भने म्यानेजमेन्टमा पढ्छु यदि ग्लोबल पाएँ भने। सो उनले फेरि फर्म भरे, ऱ्यापअपको लागि फेरि एकचोटि लिस्ट गर्नुपर्छ, कलेज प्रायोरिटीमा राख्नुपर्छ, अनि तपाईँले फ्याकल्टी पनि चेन्ज गर्न पाउनुहुन्छ। तपाईँले फर्स्ट र सेकेन्ड एडमिसन लिस्टमा, यो दुईवटा एडमिसन लिस्टमा तपाईँले फर्म भर्दाखेरि जुन फ्याकल्टी राख्नु भएको छ त्यही रहन्छ, फ्याकल्टीमा नो चेन्ज। तर तपाईँले ऱ्यापअप गर्दाखेरि तपाईँको के हुन्छ त, तपाईँले फ्याकल्टी चेन्ज गर्न पाउनुहुन्छ। तपाईँले सुरुमा साइन्समा अप्लाई गर्नु भएको थियो भने अब चाहिँ तपाईँले म्यानेजमेन्टमा पनि जान सक्नुहुन्छ, लमा पनि जान सक्नुहुन्छ। सो चेन्ज गर्न पाउनुभयो। सो बहिनीको के भयो त, उनले ग्लोबल पाए, किनभने अभियसली ऱ्याङ्क माथि थियो। यता के 200देखि 250तिरको अरू अरू स्टुडेन्टहरू चाहिँ कतै न कतै एडमिट भइहालेको थिए होइन। सो त्यही भएर ग्लोबलमा नाम निस्क्यो, अहिले ऊ ग्लोबलमा पढेर पास पनि भइसक्यो, 12 पास आउट। ओके, ग्लोबलको फी कति 7 लाखभन्दा माथि नै छ I think, exactly त थाहा छैन तर योभन्दा माथि नै छ। सो यसरी बुझ्नुपर्छ। ऱ्यापअपको लागि तपाईँलाई फेरि एकचोटि मौका दिइन्छ, जसको नाम अहिलेसम्म निस्केको छैन उनीहरूको लागि मात्र। फेरि जसको नाम यहाँ मानौँ सेकेन्ड लिस्टमा कसैको नाम आइसकेको थियो, उनले एडमिसन गरेन भने ऱ्यापअपमा उसले कुरेर बसेर काम छैन। ओके, सो जुन कलेजमा एकचोटि नाम निस्किसक्यो उसमा एडमिसन गराउनै पर्छ, गराउनु भएन भने आउट अफ प्रोसेस, यति दिमागमा राख्नुहोस्। सो ऱ्यापअप लिस्ट अब के भयो त, ऱ्यापअप लिस्टमा नाम आयो भने एडमिसन गर्यो भने welcome to college, गरिएन भने एडमिसन प्रोसेसबाट बाहिर, एडमिसन प्रोसेस अब स्टप हुन्छ। अब योभन्दा फर्दर सिट खाली रहे पनि कुनै पनि लिस्ट आउँदैन। ल, सो यो कुराहरू मजाले बुझेर अगाडि प्रोसिड गर्नु होला। अब कलेज कसरी राख्ने त्यसमा म जान्छु। ल, अब कलेजको कुरा गरौँ। यसरी तपाईँले फर्म भर्दाखेरि नै यस्तो कलेज राख्ने अप्सन आउँछ। सो मैले के गरेको छु, यसरी तपाईँले यसरी नै गर्नुपर्छ। मैले यहाँ जसरी 1मा सेन्ट जेभियर राखेको छु, 2मा केएमसी राखेको छु, 3मा ट्रिनिटी, यसरी राख्नुपर्छ भन्ने छैन। कलेज कसरी राख्ने भन्दाखेरि तपाईँको मेन्टालिटीले, तपाईँको रिसर्चले, तपाईँको नलेजले, तपाईँको फ्यामिलीले, तपाईँको रिलेटिभ्सले, तपाईँको सिनियर्सले, तपाईँलाई नजिक पर्ने गरी हो। सो तपाईँलाई यो मध्ये तपाईँको नलेज अनुसार, तपाईँको मेन्टालिटीले, तपाईँको रिसर्चले, तपाईँको फ्यामिलीले, तपाईँको सिनियरले, तपाईँको दाइ दिदीले के भन्छ कि यो कलेज राम्रो छ कि त्यो छ कि त्यो छ, कुन राख्दा राम्रो, तपाईँको मेन्टालिटीले के भन्छ त्यो अनुसारले आफ्नो प्रायोरिटी राख्नुहोस्। ओके, त्यो अनुसारले आफ्नो प्रायोरिटी राख्नुहोस्। यही राख्नुपर्छ, मैले भनेकै राख्नुपर्छ भन्ने छैन। कुनै कलेज राम्रो नराम्रो भन्ने हुँदैन। एकदमै क्लियर बुझ्नुहोस्। के कुरा क्लियर हुनुहोस् भन्दाखेरि कुनै पनि कलेजमा पढ्ने भनेको स्टुडेन्टले आफै हो। ओके, यति तपाईँले बुझ्नुहोस्, एक्सपिरियन्सले भन्दैछु, पढ्ने आफैले हो। स्टुडेन्टहरू एकदमै लाखौँको फी तिरेको छ, त्यही पनि पढ्छ युट्युबबाट। ओके, यो हार्श रियालिटी हो, पढ्ने आफैले हो। ओके, कलेजले तपाईँले एउटा इन्भाइरोमेन्ट अभियसली प्रोभाइड गर्छ, एसी प्रोभाइड गरिदिन्छ, डेस्क बेन्च राम्रो प्रोभाइड गरिदिन्छ, ठुलो बिल्डिङ दिन्छ, त्यति हो। पढ्न तपाईँले आफै पढ्छ। कलेजमा के कुराले म्याटर गर्छ भन्दाखेरि यो पनि म एक्सपिरियन्सले भन्दैछु, तपाईँको कलेजमा टिचरले, तपाईँले टिचरसँग टाइम स्पेन्ड गर्ने हो, टिचरसँग, तपाईँले कलेजको बिल्डिङसँग टाइम स्पेन्ड गर्ने होइन। बिल्डिङ आज छ, तपाईँले 2 साल निस्किसकेपछि त बिल्डिङ त तपाईँ त्यहीँ बस्नु त हुँदैन। सो टिचरसँग टाइम स्पेन्ड गर्ने हो र हरेक कलेजमा हरेक टिचर राम्रो पनि हुन्छ र अलिकति त्यस्तो पनि हुन्छ। ओके, सो तपाईँले राम्रो टिचर पाउनुभयो, सम्झिनुहोस् त्यो पोर्सन तपाईँको राम्रो भयो। अब तपाईँको पोर्सनमा डिभाइड हुन्छ। साइन्स लिनुहुन्छ भने तपाईँले फिजिक्समै 4वटा टिचर हुन्छ, केमिस्ट्रीमा 3वटा 4वटा टिचर हुन्छ, म्याथमा 3-4वटा टिचर हुन्छ, म्यानेजमेन्टमा पनि त्यस्तै हो, मल्टिपल टिचरले पढाउँछन्। सो जुन पोर्सनको टिचर तपाईँले राम्रो पाउनुभयो त्यो पोर्सन तपाईँको बेस्ट हुन्छ। जुनमा अलिकति पनि यताउति भयो भने तपाईँको त्यो पोर्सन अलिकति बिग्रिन्छ। एक्सपिरियन्सले त्यो कुरा भन्छु म। ओके, तपाईँ +2 गर्दाखेरि यो कुरा बुझिहाल्नुहुन्छ। सो के सोच्नुहोस् भन्दाखेरि कि मैले सेन्ट जेभियर पाइनँ, कसैको हुनसक्छ, कसैको ऱ्याङ्क यताउति आयो भने, अलिकति तलमाथि भयो भने, यताउति आइदियो भने मैले सेन्ट जेभियर पाइनँ, मैले केएमसी पाइनँ, मैले ट्रिनिटी पाइनँ, यस्तो यस्तो यो 10वटा कलेज पाइनँ भने म अब पढ्दिनँ, म पैसा तिरेर कतै पढ्छु भने त्यो कुरा चाहिँ नसोच्नुहोस्। तपाईँलाई यदि फाइनेन्सियल प्रब्लम छ भने जुन कलेजमा नाम निस्के पनि तपाईँ पढ्नुहोस्, पढ्ने आफैले हो एट the and. Okay, तपाईँले पढाइमा कसैले रेस्ट्रिक्ट गर्न सक्दैन। युट्युबमा यति धेरै रिसोर्स छ, यति धेरै छ, तपाईँलाई कसैले रोक्न सक्दैन पढाइबाट। ओके, सो के बुझ्नुहोस्, ल यति भने धेरै ज्ञानको कुरा भयो।
सो यो अनुसारले तपाईँ आफ्नो अनुसारले राख्नु पर्यो। अब मैले जसरी फर्स्टमा अभियसली सबैले सेन्ट जेभियर राख्छन्, यसमा त कसैले केही डाउट छैन, सेन्ट जेभियर कलेज। यदि तपाईँ म्यानेजमेन्टमा हुनुहुन्छ भने सुरुमा तपाईँले यसरी ग्लोबल राख्न सक्नुहुन्छ। यो सबै मैले स्टुडेन्टको अनुसारले भनेको, स्टुडेन्टले यसरी प्रायोरिटाइज गरेको हुन्छ। साइन्स हो भने सेन्ट जेभियर, अनि म्यानेजमेन्ट हो भने ग्लोबल, अनि त्यसपछि चाहिँ अरू के भन्छ ल हो भने हिमालयन व्हाइट हाउसहरू, केएमसीहरू राखिरहेको हुन्छ, ट्रिनिटीहरू। So that's your choice, okay. ल जसरी मैले टूमा केएमसी राखेको छु, केएमसी बागबजार राखेको छु भने कसैको इच्छा होला म 2 नम्बरमा ग्लोबल राख्छु, पाउनुभयो, त्यो तपाईँको इच्छाको कुरा। 3मा मैले ट्रिनिटी राखेको छु, तपाईँले भन्न सक्नुहुन्छ म 2मा ट्रिनिटी राख्छु। सिसिआरसी मैले 4मा राखेको छु, तपाईँले भन्न सक्नुहुन्छ म 5मा राख्छु। सो तपाईँको अनुसार फर्स्टमा सेन्ट जेभियर राख्नुहोस्, त्यसपछि तपाईँलाई जे राम्रो लाग्छ, केएमसी राम्रो लाग्छ कि ट्रिनिटी कि ग्लोबल कि सिसिआरसी कि युनिग्लोब कि अर्बना कि जेभियर, सो त्यो आफ्नो अनुसारले राख्नुहोस्, ओके। अब 10 नम्बरसम्म यसरी मैले गोल्डन गेट राखेँ, हिमालयन व्हाइट हाउस राखेँ, त्यसपछि ट्रिटन, त्यसपछि किस्ट, लिभरपुल, त्यसपछि काभ्या, okay, BS Niketan, Times, Bridge Water, Saint Lawrence, New Summit, यसरी गर्दै गर्दै मैले 30वटासम्म यहाँ लिस्ट गरिदिएको छु। र कलेज चाहिँ 137 प्लस छ, I think total 170 plus छ। साइन्समा चाहिँ 137 छ, म्यानेजमेन्टमा पनि त्यस्तै 140, 130, 120 जति नै होला। सो यहाँ तपाईँलाई सबै हेराउँछ। तपाईँलाई एउटा रामबाण टिप्स के छ भन्दाखेरि, रामबाण टिप्स, तपाईँले फर्म भर्दाखेरि पैसा कुनै लाग्दैन, यहाँ कलेज चुज गर्दा पनि पैसा लाग्दैन, हैन। सो तपाईँले जति कलेज एभाइलेबल छ सबै राख्नुहोस्। पहिला सुरुमा टप टप तपाईँलाई जुन राम्रो लाग्छ त्यो राख्नुहोस्, सबै राख्नुहोस्। त्यसपछि चाहिँ के गर्नुहोस्, जति पनि कलेज एभाइलेबल छ त्यो सबै राखिदिनुहोस्। यो पनि म एकदमै धेरैजना विद्यार्थीलाई हेरेर भनेको छु, एक्सपिरियन्सले मैले धेरै कुरा, धेरै स्टुडेन्टको म्यासेजहरूलाई हेरेर मलाई म्यासेज गर्नुहुन्थ्यो कि दाइ मैले यसरी 5वटा कलेज मात्रै राखेको थिएँ, अब मेरो ऱ्याङ्कै भ्याइरहेको छैन, अब मैले त्यो स्कलरसिप पाउँदिनँ। तपाईँले अभियसली पाउनु हुँदैन। ल तपाईँको ऱ्याङ्क आइदियो, 2000तिर आइदियो सपोज, इक्जाममा त जे पनि हुनसक्छ नि, रिस्क लिनु हुँदैन कि। ल म बुझेँ तपाईँ एकदमै ट्यालेन्ट विद्यार्थी हुनुहुन्छ, तपाईँले माथिमा ऱ्याङ्क ल्याउनुहुन्छ, मलाई विश्वास छ, ओके। तपाईँले 95 मार्क्स ल्याउनुहुन्छ, तपाईँले 90 मार्क्स ल्याउनुहुन्छ, मलाई विश्वास छ। तर इक्जाममा धेरै फ्याक्टरले म्याटर गर्छ। तपाईँको त्यति बेला हेल्थ अलिकति पनि माथि तल भइदियो भने, हैन, तपाईँको मेन्टालिटी त्यति बेला यताउति केही भइदियो भने, तपाईँको के भन्छ ओएमआर सिट फिल गर्नुहुन्छ अलिकति पनि लतपति दियो भने, तपाईँले अलिकति पनि यताउति 4-5वटा क्वेसन यताउति बिग्रियो भने तपाईँको मार्क्स झऱ्यो, ऱ्याङ्क झऱ्यो। तपाईँले 100 भित्र ल्याउने विद्यार्थीको पनि ऱ्याङ्क 1000तिर आएको छ यस्तो यस्तो मिस्टेकले गर्दाखेरि। जे पनि हुनसक्छ नि इक्जाममा, तपाईँले रिस्क लिने ठाउँ होइन, जे पनि हुनसक्छ। सो 1000 ऱ्याङ्क आइदियो भने अब तपाईँले मात्र 5वटा कलेज राख्नु भएको थियो, अब त्यो 5वटै कलेज तपाईँको ऱ्याङ्कले भ्याइरहेको छैन, तपाईँको स्कलरसिप गयो। तपाईँको अब 5 नम्बरसम्म तपाईँले यतिसम्म राख्नु भएको थियो, अब 6 यति यो कलेजहरू राख्नु नै भएको थिएन भने अब तपाईँको कम्प्युटरले के गर्छ, यहाँसम्म चेक गर्छ, त्यसपछि तपाईँले के राख्नु भएको छैन चेकै गरेन, तपाईँको नाम आएन लिस्टमा। हो, सो रिस्क लिनु हुँदैन। This is my humble request, एकदमै राम्रोसँग भन्छु, हम्बल रिक्वेस्ट छ यो, रामबाण टिप्स हो, एक्सपिरियन्सले भन्दैछु, धेरै स्टुडेन्टले बिगारेको हुनाले भन्दैछु, तपाईँहरूले यस्तो गल्ती नगर्नुहोस्, अगाडि नै गर्नुपर्छ यो कुराहरू। सबै कलेज राख्नुहोस्, सुरुमा राम्रो राम्रो लागेको राख्नुहोस्, त्यसपछि पनि चाहिँ सबै चाहिँ राख्नुहोस्। अब भिडियो हेरिरहेको मान्छे छोडिदिउँ, यो कुरा नभन्नु ल, केही छैन। सो जति कलेज एभाइलेबल छ त्यो सबै राख्नुहोस्, यो पहिलो कुरा मेरो भयो। जुन कलेजमा पढे पनि पढ्ने तपाईँले यति कुरा बुझ्नुहोस्, स्कलरसिपमा तपाईँले पढिरहनु भएको छ, सो एनी कलेजमा निस्के पनि तपाईँले पढ्ने आफैले हो, सबै कलेज राख्नुहोस्। अर्को कुरा अब गरौँ, यति कुरा मैले भने, अब अर्को कुरामा जाऊँ। प्रायोरिटी राख्दाखेरि 1 नम्बर भनेको के हो त्यो हेर्नुहोस् त, प्राथमिकता क्रम 1 भनेको के हो, प्राथमिकता भनेको के हो, प्रायोरिटी क्रम 1 भनेको के हो। 1 भनेको म के भन्छु भन्दाखेरि मेरो नाम 1 नम्बरमा मैले यो कलेज राखेको छु, मेरो 1 नम्बरमा यो कलेजमा नाम निस्कोस्। मैले 2 नम्बरमा यो कलेज राखेको छु, मेरो यदि यसमा मेरो ऱ्याङ्कले भ्याएन भने मेरो नाम यसमा निस्कोस् म चाहन्छु, यदि यसमा पनि निस्केन भने मेरो नाम यसमा निस्कोस् भन्ने चाहन्छु। सो यसरी तपाईँले प्रायोरिटाइज गर्ने हो 1 2 3 गरेर। अब फर इक्जाम्पल तपाईँले सेन्ट जेभियर माथिमा 1 नम्बरमा नराखेर तपाईँले के गर्नुभयो, सेन्ट लरेन्स भन्ने तपाईँले 1 नम्बरमा सेन्ट लरेन्स कलेज राखिदिनु भयो, सेन्ट लरेन्स कलेज राखिदिनु भयो। तपाईँको ऱ्याङ्क कति आएको छ र तपाईँको ऱ्याङ्क 30 आयो, सबै मिलाएर तपाईँको ऱ्याङ्क ओभरअल ऱ्याङ्क 30 आएको छ। तपाईँले अभियसली सेन्ट जेभियर पाउनुहुन्थ्यो, तपाईँले सेन्ट जेभियर पाउने हो। अब तपाईँले महानगरमा गएर कम्प्लेन गर्न पाउनु हुँदैन कि मेरो साथीको ऱ्याङ्क 40 आएको छ, उसको सेन्ट जेभियरमा पायो उसले, मेरो ऱ्याङ्क 30 आएको छ, मैले सेन्ट जेभियर पाइनँ, तपाईँले भन्न पाउनु हुँदैन। किनभने मैले सुरुमै भने दुईवटा कुरा डिटरमाइन गर्छ, तपाईँको मार्क्स र अर्को प्रायोरिटी। मार्क्सको लागि जति मार्क्स लाग्यो नि प्रायोरिटी बिगार्नु भयो भने काम छैन, तपाईँले चाहेको कलेज पढ्न पाउनु भएन हो। सो अब कम्प्युटरले के हेर्छ कि तपाईँको अनुसार 1 नम्बरको कलेज भनेको तपाईँलाई सेन्ट लरेन्स लाग्छ, तपाईँले सेन्ट लरेन्समा पढ्न चाहनु भएको, यदि यसमा ऱ्याङ्क भ्याएन भने अरू 2 नम्बरमा चेक गर्छ, तर तपाईँको ऱ्याङ्कले सेन्ट लरेन्समै भ्याइदियो भने तपाईँको नाम यसमै निस्किन्छ। अब तपाईँले यसमा एडमिसन गर्नु भएन भने तपाईँको scholarship cancel, you are out of admission process. ल यतिमा क्लियर हुनुहोस्।
अब एउटा अझै कुरा, फर इक्जाम्पल मेरो ऱ्याङ्क 200 आयो भने, मेरो ऱ्याङ्क 200 आएको छ भने मलाई चाहिँ कम्प्युटरले 199 जना विद्यार्थीलाई हेरेपछि मात्र मलाई हेर्न आउँछ। पहिला 199 स्टुडेन्टलाई चेक गर्छ कि उनीहरूले के रोजेका छन्, पहिला उनीहरूको नाम निस्किन्छ, त्यसपछि खाली रह्यो भने अनि मलाई चेक गर्न आउँछ, अनि मैले चाहेको अनुसारको कलेजमा मेरो नाम निस्किन्छ। ओके, सो जति माथि ऱ्याङ्क लाउनु भयो त्यति तपाईँले फाइदा, किनभने तपाईँको ऱ्याङ्कले डिसाइड गर्ने हो तपाईँले पाउनुहुन्छ कि पाउनु हुँदैन। अब for example Saint Xavier college, यहाँ के हुन्छ, तपाईँले राखेको मात्रै भर पर्दैन, अरूले के राखेको छ भन्नेमा पनि भर पर्छ, हैन। फर इक्जाम्पल मेरो ऱ्याङ्क 150 आइदियो, अनि मेरो 150 ऱ्याङ्क आइदियो, अनि 149 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले 1 नम्बरमा सेन्ट जेभियर कलेज राखेको छैन, उनीहरूले 1 नम्बरमा अरू अरू कुनै कलेज राख्यो, 1 नम्बरमा कसैले राखेकै छैन, मैले मात्र 1 नम्बरमा सेन्ट जेभियर राखेँ भने मेरो नाम सेन्ट जेभियरमा निस्क्यो, किनभने अरूमा पनि डिपेन्ड गर्ने रहेछ नि त, कि खालि माथिको विद्यार्थीले प्रायोरिटाइज अरू कुरा गरेको छ, तपाईँले मात्र प्रायोरिटाइज सेन्ट जेभियर गर्नुभयो, 1 नम्बरमा तपाईँले सेन्ट जेभियर राख्नु भएको छ र तपाईँभन्दा माथिको विद्यार्थीले सेन्ट जेभियर राखेकै छैन 1 नम्बरमा भने तपाईँको नाम निस्किन्छ सेन्ट जेभियरमा। सो अरूले के राखेको छ भन्नेमा पनि भर पर्छ। त्यही भएर माथि ऱ्याङ्क लाउने, मजाले तयारी गर्ने, अहिले पनि तपाईँसँग टाइम छ, यो सबै कुरा बुझेर मात्र तपाईँ फर्म भर्नतिर जाने। यो कुरा मिस्टेक भयो भने गयो। र अर्को कुरा ओएमआर पनि बिगार्नु भएन, ओएमआरको छुट्टै भिडियो बनाइदिएको छु कसरी गर्ने, सो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। ओके, ल यसरी युट्युबमा जाने, प्लेलिस्टमा जाने, अनि यहाँ चाहिँ तपाईँले सबै 2083 को जति पनि महानगर रिलेटेड भिडियो छ सबै यहाँ पाउनुहुन्छ। त्यसै गरी यहाँ सबै लिङ्कहरू छ, वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुभयो। यहाँ मैलको अफिसियल पेजमा गएर अथवा आफ्टर एससी मेट्रोमेनिया बुकमा गएर पेजमा गएर त्यहाँ चाहिँ जे कुराको पनि अपडेट आउँछ, अब सबै कुराको त भिडियो बनाउन सकिँदैन, सो त्यति बेला चाहिँ तपाईँलाई त्यहाँ चाहिँ हेल्पफुल हुन्छ। त्यहाँ हामीले ग्रुप पनि छ, त्यो ग्रुपहरूमा तुरुन्तै अपडेट गरिदिएर आउँछ केही भयो भने। अब तुरुन्तै त भिडियो बनाउन सकिँदैन हरेक कुराको, कहाँ कहाँ हुन्छ मान्छे, होइन। सो यति कुरा थियो प्रायोरिटीको लागि, राम्रोसँग प्रायोरिटी गर्नु पर्यो, केही कुरा छुटेन। सो प्रायोरिटी मजाले राख्नु पर्यो, यसमा गल्ती गर्नुभयो भने गयो। मैले एकदमै घाँटी दुखाएर भने सबै कुरा। अब तपाईँको ऱ्यापअपको कुरा रह्यो, होइन, ऱ्यापअपको कुरा रह्यो। ऱ्यापअपको कुरा एकचोटि म फेरि भनिदिन्छु। लास्टमा के हुन्छ, तपाईँले फ्याकल्टी चेन्ज गर्न पाउनुभयो, फ्याकल्टी चेन्ज गर्न पाउनुहुन्छ। तपाईँले फेरि चान्स दिन्छ कलेज सेलेक्ट गर्ने, जसरी यहाँ अप्सन आयो नि फर्म भर्ने बेला यसरी कलेज राख्नुहोस् भनेर, त्यति बेला पनि तपाईँले के आउँछ त फेरि कलेज प्रायोरिटाइज गर्ने अप्सन आउँछ। त्यसपछि अर्को कुरा, अहिलेसम्म नाम ननिस्केको मात्र नाम निस्किन्छ, अहिलेसम्म नाम ननिस्केको। त्यसै गरी ओभरअल ऱ्याङ्कको बेसिसमा यो चाहिँ लिस्ट निस्किन्छ। ल यति कुरा ऱ्यापअपमा बुझ्नु पर्यो, ठिक छ। ऱ्यापअप हुँदाखेरि पनि एउटा भिडियो बनाउँला, केही छैन। ऱ्यापअपमा कसरी फर्म त्यो प्रायोरिटाइज फेरि कसरी गर्ने भन्नेमा बनाउँला। अहिलेको लागि यति बुझ्नुहोस् र मजाले 10 गतेसम्म फर्म भर्ने टाइम छ, सो मजाले बुझेर यो काम गर्नु पर्यो। ल यति कुरा थियो, केही छुटेको त छैन। अब त्यही, अब तपाईँको अब कुनै कलेजमा मानव नाम निस्क्यो, फर्स्ट लिस्ट होस् अथवा सेकेन्ड लिस्ट अथवा ऱ्यापअपमा, अब तपाईँले एडमिसन लेटर पाउनुहुन्छ अथवा नोमिनेसन लेटर पाउनुहुन्छ र त्यसलाई लिएर त्यो कलेजमा जाने, जुन कलेजमा तपाईँको नाम निस्किया छ त्यो कलेजमा जाने अनि त्यहाँ बुझाउने। 3 दिनभित्र तपाईँलाई 3 दिन टाइम दिएको हुन्छ, 3 दिनभित्रमा बुझाउनु भएन भने तपाईँको स्कलरसिप क्यान्सल हुन्छ। यहाँ जसरी केएमसीमा निस्किएको छ भने केएमसीमा जानु पर्यो, 3 दिनभित्रमा एडमिसन त्यहाँ गएर गराइहाल्नु पर्यो। ओके, एडमिसन गराउन जाँदा तपाईँले केही पैसा तिर्नु पर्दैन, कसैले मागेको छ भने महानगरमा कम्प्लेन गर्नु। ओके, तर माग्दैन। अब 3-4 साल भइसक्यो, पहिला पहिला सुरुमा फर्स्ट इयरमा चाहिँ एकदमै गाह्रो गरेको थियो, एडमिसन लेटर लिएर गएको छ विद्यार्थीसँग ल्याऊ, 10,000 ल्याऊ, 1 लाख ल्याऊ भन्ने कलेजहरू पनि थिए। सो महानगरले गएर सबैलाई अलिक डोज दियो अनि त्यसपछि सबै लाइनमा आयो, ल पैसा लिँदैन, अनि एडमिसन लेटर जाने, प्रिन्ट गर्ने, दिने, सक्यो, अरू केही छैन। ल यति गरौँ। केही समस्या छ बुझ्नु भएन भने म्यासेज गर्नुहोला। यति गरौँ। नम्बर मैले सो गरिदिएको थिएँ माथि, अथवा मैलको अफिसियल पेजमा आएर पनि म्यासेज गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, यति गरौँ, बाई।